सिडनीको भिडभाड सहरमुनि एक्लोपनमा बाँचिरहेको एउटा जीवन, जसलाई संसारले चिनेन तर परिवारलाई उसले परिवार बनायो। बर्डम्यान भनेर चिनिने त्यो नेपाली अन्तत चुपचाप अस्तायो। दिनमा 1 लाख मानिसले उनको लास छेउबाट ओहोर दोहोर गरेका, तर विक्रमको अन्तिम श्वासमा कोही साक्षी बनेनन्। नेपालमा बसेर तपाईँले अस्ट्रेलिया भन्नासाथ के सम्झिनुहुन्छ? विश्व प्रसिद्ध अस्ट्रेलिया नेसनल युनिभर्सिटी, ठूला बिल्डिङ, खुल्ला र सुन्दर पार्क अथवा अलौकिक ओपेरा हाउस। टाढाबाट जे कल्पना गरिन्छ, नजिक पुगेर अनुभव गर्दा वास्तविकता अर्कै भइदिन्छ। उज्यालो अस्ट्रेलिया र उज्जवल भविष्यको सपना साँचेर विक्रम लामा पढ्नका लागि सिडनी पुगेका थिए। कम्प्युटर साइन्सका विद्यार्थी उनको निधन भएको छ, तर हिजो आज होइन। उनको मृत्युले केवल बुवा आमा परिवार मात्र होइन, पुरै अस्ट्रेलियामा फरक तरङ्ग सिर्जना गरेको छ। 32 वर्षीय विक्रम मृत्युको घटनाले मानवीय पक्षलाई प्रधानता दिने देशलाई ठूलो प्रश्न ठडाइदिएको छ। मान्छेको जीवनको मूल्य कति हो? मानवीयता प्रधान रहने राष्ट्रको नीतिको कार्यान्वयन स्थिति कहाँ छ? बेलायती पत्रिका द गार्डियन्सले प्रकाशित गरेको लामो रिपोर्ट अनुसार विक्रम सिडनीको सेन्ट जेम्स सुरुङभित्र बस्थे। त्यहाँका परेवालाई चारो हाल्थे। स्थानीयले स्नेहपूर्वक उनलाई बोलाउने नाम राखिदिएका थिए, बर्डम्यान। त्यही बर्डम्यानको शव डिसेम्बर 7मा फेला पर्यो। विक्रमको मृत्यु सिडनीको व्यस्त व्यापारिक केन्द्र सिबिडी र हाइड पार्क मुनि रहेको सुरुङभित्र भएको थियो। अचम्मको कुरा के भने उनको मृत्यु अगाडि उनको छटपटी कस्तो थियो कोही साक्षी छैन। अन्तिम श्वास लिँदा धड्कन कति थियो कोही साथी छैन। पत्रिकाले लेखेको छ, स्टेसनका कर्मचारीले शव देख्नु अघि करिब 1 लाख मानिसले उनको लास छेउबाट ओहोर दोहोर समेत गरेका थिए। अस्ट्रेलियामा गर्मीको समयमा उनको मृत्यु भएकाले प्रहरी पुग्दा उनको शव नचिनिने भइसकेको थियो। पहिचानका लागि डिएनए नेपाल पठाउनु परेको थियो। विक्रमको मृत्युले सिडनी जस्तो विकसित र व्यस्त सहरभित्र मानिस कति एक्लो हुन सक्छ भन्ने भावचित्र पनि देखाइदिएको छ। आप्रवासी विद्यार्थीहरूको लुकेको पीडालाई पनि सतहमा ल्याइदिएको छ। विक्रमको नेपाल ठेगाना मकवानपुर हो। सुरुमा उनी घरमा कुराकानी गरिरहन्थे। उता उनको जीवनले परिवर्तनको पाना पल्टायो। यता मकवानपुरमा टेलिफोन कल आउन छोडे। आमा परिवारसँग कुराकानी नभएको धेरै समय भइसकेको थियो। अहिले यो घटनाले अस्ट्रेलियामा रहेका नेपाली र नेपाली विद्यार्थीहरूमाझ ठूलो तरङ्ग पैदा गरेको छ।